भारतीय जनता पार्टीसित गोर्खालीगको कुनै सम्बन्ध छैन। यदि कसैको भाजपासित सम्बन्ध छ भने त्यो नितान्त व्यक्तिगत हो। प्रताप खाती गुट गोर्खालीगका उपाध्यक्ष विक्रमादि राईले यस्तो बयान दिएपछि गोर्खालीगमा अझै अर्को फाटो आउन सक्ने संकेत पाइएको छ। गोर्खालीगभित्र के भइरहेको छ यसमाथि प्रस्तुत छ यो रिपोर्ट।
नमस्ते, म विक्रमादि राई, गोर्खालीग केन्द्रीय समिति उपाध्यक्ष। आज यस प्रेस भेला मार्फत केही जानकारीहरू साझा गर्नको निम्ति आएको छु। सर्वप्रथम त आजको यस प्रेस भेलालाई सम्बोधन गर्न अघि म हाम्रा 99 वर्षको उमेरमा बित्नुभएका गोर्खालीगका पूर्व सदस्य भनौँ अथवा पुरा आसाम राज्यमा नै गोर्खालीगलाई फस्ट्याउनको निम्ति डम्बरसिंह गुरुङज्यू सँगसँगै काँधमा काँध मिलाएर गोर्खा हितमा काम गर्नुहुने हाम्रा गोर्खा योद्धा शिलङ निवासी स्वर्गीय ध्रुवनाथ जोशीको जुन चाहिँ निधन भएको छ, त्यसमा हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। अब आजको यस प्रेस भेला गरिनुको पछाडिको जुन चाहिँ विषयहरू छ, त्यो विषयहरू म बिस्तारै हजुरहरू समक्ष राख्न चाहन्छु। पहिलो विषय के छ भने अहिलेको राजनीतिक परिप्रेक्ष्यमा जुन प्रकारले विभिन्न व्यक्तिहरूको व्यक्तिगत स्तरबाट विभिन्न राजनीतिक दलहरूसँग, चाहे राष्ट्रिय स्तरको होस् चाहे राज्य स्तरको दलहरू होस्, त्यस्ता दलहरूसँग जुन प्रकारले साँठगाँठको क्रियाकलापहरू हामीले देख्दैछौँ, ती सम्पूर्ण साँठगाँठहरू, ती सबै क्रियाकलापहरू नितान्त व्यक्तिगत स्तरबाट भएको हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ। किनभने त्यसमा गोर्खालीगको दुवै पक्षको, चाहे त्यो खेमा एक होस् चाहे त्यो खेमा दुई होस्, त्यो दुवै खेमाको केन्द्रीय समितिमा कुनै लेनदेनै छैन। केन्द्रीय समितिमा त्यसको कुनै रेजोल्युसन एडप्टै भएको छैन। अनि जहाँसम्म भाजपासँगको हाम्रो सम्बन्ध छ, त्यो पनि एउटा व्यक्तिगत स्तरबाट जुन चाहिँ बनाइएको सम्बन्ध, निभाइएको सम्बन्ध हो, त्यसमा गोर्खालीग केन्द्रीय समितिको दुवै खेमाको कुनै सम्बन्ध छैन। अनि यदि कुनै व्यक्तिले कुनै पनि पार्टीसँग त्यसरी नै सम्बन्ध राख्छ भने त्यसमा गोर्खालीगको राजनीतिक सम्बन्ध रहने छैन र छैन पनि अहिलेसम्म। र नि त्यसको अर्थ हो गोर्खालीग नितान्त रूपमा स्वतन्त्र भएर जनहितमा काम गर्न चाहन्छ गोर्खालीगले, र त्यो हामी गर्छौँ पनि। अनि अर्को कुरा के छ भने अहिले हिजै मात्रको एउटा टेलिफोनिक प्रेस सम्बोधन गर्दै हाम्रा महासचिव, भारती खेमा महासचिव मिलन ठोकरज्यूले विभिन्न प्रकारको एउटा संशयको विषयहरूलाई जनता समक्ष पस्किनु भएको थियो। त्यो विषयलाई हामी यहाँ स्पष्ट गर्दै के भन्न चाहन्छौँ भने उहाँले भन्नुभएको थियो धेरैपल्ट एमएलए भएका व्यक्ति, जुन चाहिँ व्यक्तिको चाहिँ जनप्रतिनिधि भएर जुन चाहिँ जाने इतिहास छ, उहाँले इतिहास रच्नु भएको भन्दै उहाँले देवप्रकाश राईको नाम पनि, स्वर्गीय देवप्रकाश राईको नाम पनि लिनुभएको थियो। उहाँको शालिग बनिनुपर्छ नि, उहाँले न्याय पाउनुपर्छ नि भन्ने प्रकारको एउटा क्राइटेरिया राख्नुभएको थियो कि शालिग बनिने। तर एमएलए हुनु शालिग बनिनुको क्राइटेरिया होइन। हाम्रो मान्यता चाहिँ त्यो छ, जनताको लागि जुन व्यक्तिले हदसम्म गएर, कुनै पनि हदसम्म गएर आफ्नो प्राणसम्म त्याग्नुभयो, त्यो क्राइटेरिया हुनसक्छ। जनतालाई राम्रो राजनीतिक आदर्श पस्किनु भयो, त्यो क्राइटेरिया हुनसक्छ। जनताको लागि आफ्नो सर्वस्व लुटाउनु भयो, त्यो क्राइटेरिया हुनसक्छ। हामीले त्यो क्राइटेरियाहरूलाई आधार बनाएर चाहिँ मदन तामाङ शालिग निर्माणको एउटा निर्णय लिएका हौँ, निश्चय गरेका हौँ। अनि त्यसमा उहाँको धेरैवटा अन्य त्यो आरोप प्रत्यारोपहरू थिए उहाँको, त्यसमा हामीलाई त्यस्तो ठुलो प्रतिक्रिया दिनु त केही छैन, किनभने त्यो व्यक्तिगत स्तरबाट दिएको जस्तो हामीलाई लाग्छ। किनभने जुन पार्टीको भूतपूर्व अध्यक्ष जसले जनताको निम्ति आफ्नो प्राण समेत त्यागेका थिए, गुमाएका थिए, त्यो व्यक्तिको चाहिँ आदर्शलाई कसैले पनि खडा गर्नुको निम्ति उहाँको शालिग निर्माणमा लागिपर्छ भने त्यही पार्टीको त्यही व्यक्तिको पछाडि लागेर नेता भएको र त्यही पार्टीको वर्तमान सचिवले चाहिँ त्यो शालिग निर्माणमाथि आपत्ति जनाउनु भनेको त्यसले नै बोल्दै गरेको व्यक्तिको मानसिकतालाई छर्लङ्गै पारिहाल्छ। हामीले खासै स्पष्टीकरण दिइरहनु पर्ने त्यसमा खाँचो नै हुँदैन। त्यस कारणले गर्दा धेर थोर केही पनि छैन भन्नु। अब हेर्नु चाहिँ हामीले के छ भने सचिवज्यूले, मिलन ठोकरज्यूले जुन प्रकारले मदन तामाङ शालिग निर्माणमाथि प्रश्न चिन्ह खडा गर्नुभएको छ अनि वाहियात कुराहरू गरेर हामीमाथि आरोप प्रत्यारोप लगाउनु भएको छ, होइन, हामीमाथि र हाम्रो जुन चाहिँ राजनीतिक एउटा क्रेडिबिलिटी छ त्यो माथि उहाँले आरोप लगाउनु भएको छ। अब त्यसमाथि उहाँको अध्यक्षले अनि उहाँको अन्य केन्द्रीय समितिमा बस्नुभएका सदस्यले कुन प्रकारको कारवाही गर्छ त्यो हेर्नु छ। किनभने कारवाही हुँदैन भने चाहिँ उहाँको पक्षमा र उहाँले दिएको बयानको पक्षमा उहाँहरू पनि पछिबाट उभिएको जस्तो बुझिन्छ र उहाँलाई अब भारती खेमाको पक्षबाट कुन प्रकारको कारवाही हुन्छ त्यो हामीले हेर्नुपर्छ। त्यसको बादमा हामी हेर्नेछौँ, त्यसको पछाडि गएर मात्रै हामी केही प्रतिक्रिया दिन सक्छौँ, नत्र भने त उहाँले गरेको जुन चाहिँ पोलिटिकल ड्यामेज छ त्यो हाम्रोमा भन्दा धेर चाहिँ भारती खेमाको जुन चाहिँ एउटा गरिमा छ त्यो माथि चाहिँ ज्यादा चोट पुर्याएको छ उहाँले। उहाँले हरेक आरोपको पछाडि परिवारको हात छ भनेर छर्लङ्गै भन्नुभएको छ। भनेपछि त्यो त पारिवारिक कुरोमा पनि, पारिवारिक इज्जत मान सम्मानमा पनि कुरा आयो कि परिवारै पो तयार छैन कि मदन तामाङ शालिग निर्माणको विरुद्धमा परिवारले नै मलाई प्रयोग गर्दैछ, परिवारले नै बोल्नु लगाएको, मैले परिवारको मेसेज कन्भे गर्दैछु भन्ने एकदम स्पष्ट भन्नुभएको छ उहाँले। अब यहाँबाट पारिवारिक स्तरबाट पनि उहाँलाई के कारवाही हुन्छ अनि साङ्गठनिक स्तरबाट केन्द्रीय समितिबाट सचिवलाई अध्यक्षले के कारवाही गर्नुहुन्छ, सोकस नोटिस पठाउनुहुन्छ अथवा पदबाट निकाला गर्नुहुन्छ, त्यो चाहिँ पुरापुरी अब केन्द्रीय समिति भारती खेमामा नै भर पर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि अघिकै कुरो फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु, त्यो स्पष्ट होस् भन्ने एउटा मोटिभ लिएर। त्यो के भने अहिलेसम्मको भाजपासँगको अनि तृणमूलसँगको कुनै पनि राज्य स्तर अनि केन्द्रीय स्तरको दलसँग अभा गोलीको त्यति त्यो जुन चाहिँ राजनीतिक सम्बन्ध छ त्यो अहिले खासै छैन। जुन जुन व्यक्तिहरू जुन जुन तरिकाले जुन जुन हत्कण्डा अपनाएर जुन माध्यम बनाएर भाजपासँग सम्बन्ध सुमधुर राख्नुमा व्यस्त छन् अथवा कसैले तृणमूलसँग पनि राख्छ भने त्यसमा अभा गोलीको कुनै हात हुने छैन। त्यो नितान्त व्यक्तिगत निर्णय हुनेछ, उहाँको नितान्त व्यक्तिगत राजनीतिक क्रियाकलाप हुनेछ। अब अभा गोलीले उन्मुक्तिको लागि आफूलाई उन्मुक्त गराउन चाहन्छ नि, आवाजहरू उन्मुक्त हुनु पर्यो। हामीले दरिलो खुट्टा टेकेर मात्रै हाम्रो आकाङ्क्षालाई पुरा गर्नु सक्छौँ। भाजपाको भर पर्दा के हुन्छ भन्ने सत्रमा देख्यौँ, तृणमूलको भर पर्दा के हुन्छ भन्ने कुरो पनि सत्रमा देख्यौँ। एउटा पक्ष थियो मान्छे मार्ने, हाम्रो जुन चाहिँ जनता थियो, इनोसेन्ट जनता थियो, उसलाई गोली ठोक्ने तृणमूल थियो भने त रमिता हेर्ने त भाजपा थियो नि त। दुवै पार्टीहरू त बराबर बराबर हाम्रो दृष्टिकोणमा बराबर हिसाबले दुवै पार्टी हाम्रो निम्ति त्यति नै दोषी छन्। कमसेकम त्यस्तो हतियार हुने थिएन, एउटा डायलग ओपन भएको भने त्यो पनि नभएको हो नि त, होइन? त्यसै कारणले गर्दा जनता समक्ष अभा गोलीको भाजपासँग होस् चाहे तृणमूलसँग होस् दूर दूरसँग राजनीतिक सम्बन्ध अहिले चाहिँ लागि चाहिँ छैन, चुनावको लागि झन् पटक्कै छैन भन्नेको लागि चाहिँ जनतालाई चाहिँ हजुरहरू मार्फत दर्शाउन चाहेको। र कुनै पनि व्यक्तिले भाजपासँग सम्बन्ध राख्छ, तृणमूलसँग सम्बन्ध राख्छ भने त्यो गोर्खालीगको सम्बन्ध हुने छैन, भाजपा तृणमूलसँग त्यो व्यक्तिगत स्तरको उसकै मात्रै सम्बन्ध हुनेछ भन्ने कुरो।
नमस्ते, म बबिना आले थापा है। आज चाहिँ यहाँनिर विशेष के भन्न लागिरहेको छु भने जुन चाहिँ हाम्रो गोर्खालीगको खेमा प्रथा थियो है, त्यसलाई चाहिँ म पहिल्यैदेखि मान्दिनँ थिएँ र अहिले पनि मान्दिनँ। र म चाहिँ जुन चाहिँ दुईवटा खेमा छ त्यो एउटै होस् भन्न चाहन्छु र आज म यहाँ उपस्थित भएको छु। र म चाहिँ नारीहरूलाई के भन्न चाहन्छु भने हामी नारीहरू पनि अब राजनीतिमा है सक्रिय भएर चाहिँ अगाडि आउनुपर्छ। विशेष यो पहाडमा होइन, पहाडमा अहिले जुन चाहिँ राजनीतिक भइरहेको छ त्यो हामी नारीहरूको अब हामी नारीहरूले पनि त्यसमा आफ्नो योगदान दिनुपर्छ भन्ने ध्येयले चाहिँ म यहाँ आज उपस्थित भएकी छु।
तपाईँले भन्नुहुँदैछ नि दुईवटा खेमा चाहिँ एउटै होस् भन्ने शब्द जुन, तर उतापट्टिकोले त मानेको छैन त, कसरी मानिलिनुहुन्छ तपाईँ एउटा होस् भनेर?
हजुर, अब हाम्रो है हामीले त प्रयास गरिरहेको छौँ, उहाँहरूसँग हाम्रो बातचित पनि भइरहेको छ। दुईवटा खेमा चाहिँ एउटा, किनभने जबसम्म हामी दुईवटा खेमा एउटा हुँदैन है तबसम्म जनताले हामीलाई विश्वास अहिलेसम्म त गरिरहेको छैन र गर्न पनि सक्दैन। किनभने जनताहरूको चाहना के छ भने पहिला दुईवटा खेमा एउटा हुनुपर्छ है, त्यो राम्रो हो भनेर हामीलाई धेरै सजेसनहरू आइरहेको छ जनताहरूबाट है। त्यही कारणले चाहिँ हामी अब उहाँहरूलाई पनि भन्दैछौँ, हाम्रो कुराहरू उहाँहरूसँग राख्दैछु। आशा छ उहाँहरूले पनि एक दिन मान्नुहुन्छ भन्ने यो कुरा।